विगतमा महानगरमा हुँदाखेरि बालेनलाई अदालतले स्टे अर्डर गरेको थियो, उचित व्यवस्थापन नभइकन तिमीले चाहिँ डोजर नचलाऊ।
म यहाँ चाहिँ हो हो
तर उहाँले भोलि शनिबार र आइतबार बिदा छ, अदालतमा स्टे अर्डर आउने सम्भावना छैन अहिले, तत्काललाई यो सम्भावना नकार्न अहिले छैन।
छैन, सम्भावना छैन, छैन
उहाँले भोलि र पर्सिका लागि माइकिङ हिजो सुरु गरिसक्नुभयो, सुकुम्बासी बस्तीमा रुवाबासी सुरु भइसक्यो।
गर्नुभएको छ।
अब प्रहरीले पनि भन्यो, महानगरले पनि भन्यो, हामी चाहिँ अब व्यवस्थापन गर्छौँ, उहाँहरूलाई खाली गर्छौँ। सरकारी जग्गा त अतिक्रमण गर्नु भएन नि, खोलाको किनारमा बस्नु त भएन नि त, यो त गलत हो नि भन्ने छ नि त। सरकारी जग्गा अतिक्रमण गर्ने, त्यो पनि सुकुम्बासी होइनन्, हुकुमबासी, ठाउँ ठाउँमा जग्गा भएका होइन, सुनका सिक्री लाउने, गाडीमा चढ्ने, ठुल्ठुला बिल्डिङ हाल्नेहरू कसरी सुकुम्बासी भयो?
पहिलो कुरा होइन, पहिलो अब यो कुरा पनि सुन्नुहोस्। पहिलो कुरा, यो देश बिगारेको गरिब किसान सुकुम्बासी गरिबहरूले हो, मकै पोल्नेहरूले हो। काम आउँदा त्यत्तिकै सबभन्दा ठुलो काम देखाउनु पर्ने चाहिँ सुकुम्बासीका बस्तीमा डोजर लगाएर तिनका छातीमा डोजर चाहिँ रक्तपात गरेर डोजर चलाएर काम देखाउनु पर्ने हो। पहिलो कुरा, उहाँसँग काम गर्ने कुनै भिजन छैन। उहाँ गरिबहरूलाई घृणा गर्नुहुन्छ, सुकुम्बासीहरूलाई घृणा गर्नुहुन्छ, किसान मजदुरहरूलाई घृणा गर्नुहुन्छ, त्यस कारणले उहाँ त्यहाँ प्रहार गर्दै हुनुहुन्छ। पहिलो कुरा यो। दोस्रो, सरकारी जग्गा बस्ने कहाँ हो त? यो देशको समग्र जग्गा नै सरकारी जग्गा हो। त्यो जग्गाभित्र मानिसहरूले बस्दै जोतबोक गर्दै लाल पूर्जा जहाँ लिने गरेको चाहिँ तपाईँको प्रक्रिया हो। हाम्रो कहाँ बसेका छन्? सरकारी ऐलानी प्रति जग्गामा बसेकालाई लाल पूर्जा दिन भनेर संविधानले अधिकार सुनिश्चित गरेको छ। दलितको हक अन्तर्गत दलितहरूलाई, भूमिहीन दलितलाई जमिन दिने कुरा, त्यस्तै आवासको हक अन्तर्गत हरेक नागरिकलाई आवासको लागि जमिन उपलब्ध गराउने कुरा र चाहिँ हरेक किसानहरूलाई चाहिँ जमिन उपलब्ध गराउने कुरा संविधानले गरेको छ। ऐनले सरकारी ऐलानी प्रति जग्गामा बसेकालाई छानबिन गरेर लाल पूर्जा देऊ भनेको छ। अनि यो सरकारलाई कानुन लाग्दैन? हामीले कहाँ बस्ने कहाँ नबस्ने, को कहाँ छ, को सक्कलियो को नक्कलियो कसले भन्छ? को छ त्यस्तो ब्रह्मज्ञानी को हो? मैले चिन्दिनँ। मैले जानेको कुरा के हो भने को नक्कलियो को सक्कलियो भन्नलाई पहिला निवेदन लिनु पर्यो, उनी छानबिन गर्नु पर्यो, उनीहरूका विरोध उजुरी बाजुरी लिने प्रक्रिया छ, त्यो लिन पर्यो। देशभरि उनीहरूको लाल पूर्जा छ कि छैन भन्नलाई भूमि आयोगको जिल्ला समितिले मालपोत कार्यालय मार्फत देशभरको लाल पूर्जा आफै हेर्छ। लाल पूर्जा भएका भूमिहीन दलित र सुकुम्बासीको निवेदन रद्द गर्छ। यहाँ को जान्ने हुनु परेको छ? हामीले त त्यो गरेर आएका हौँ। रद्द गर्छ। लाल पूर्जा भएका भए पनि अव्यवस्थित बसोबासीलाई पैसा तिरेर जमिन दिन्छ। यो ऐनमा छ, कानुनमा छ।